हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ पुरै घाम लागेको थियो है, म चाहिँ स्कुल जान लागेको थिएँ। भोलि चाहिँ हाम्रो फेस्टिभल थियो, त्यसैले आज चाहिँ पढाइ हुन्न भनेर पुरै बोलो आज चाहिँ लास्ट हो, प्रिपेयर गर्ने आज भोलिको लागि भनेर पढाइ हुन्न भन्नुभएको थियो। त्यसैले म चाहिँ ब्याग नलिकन हिँडेँ। साथीहरू चाहिँ पुरै गएर आइसकेको थियो है, यिनीहरू चाहिँ बिहानको हो नि, त्यही भएर बिहानको छुट्टै हुन्छ बेलुकाको छुट्टै हुन्छ भनेर चाहिँ ऊ चाहिँ बिहान गयो, म चाहिँ बेलुका हो नि त। तर बेलुका गयो स्कुलतर्फ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै स्टल बनाएको थियो है, यो भियतनामी चाहिँ खानाहरू, भियतनामको चाहिँ पुरै खानाहरू, अनि त्यसपछि नेपालीहरूको पनि हेर्न सक्नुहुन्छ है, अनि मेक्सिकोहरूको, अनि हाम्रो पुरै यहाँ चाहिँ विभिन्न देशहरूको है, बङ्गलादेशहरूको पुरै विभिन्न देशहरूको चाहिँ खाना बनाइएको थियो। अनि यहाँ चाहिँ पुरै अनि कति रुपियाँ हो होइन, यो खाएको चाहिँ कति रुपियाँ हो, यसको चाहिँ कति रुपियाँ लेखेको थियो। यहाँ चाउमिनहरूको, मोमोहरूको होइन, अनि अरू देशहरूको पनि थियो। अनि यता पुरै चाहिँ अर्को ट्रेनमा चाहिँ विद्यार्थी बसेर हेर्ने थियो है, पुरै स्टेजमा चाहिँ हेर्ने थियो। अनि यहाँ चाहिँ ओक्याकुसामा यानि कि निहोन्जिनहरू चाहिँ है, जापानिजहरू चाहिँ पुरै बसेर डान्स हेर्ने। अनि यो विभिन्न देशहरूको हामीले लेखेको छौँ कि विद्यार्थीहरूले, यो देशमा यो छ, यो देशमा यो छ भनेर लेखेको थियो। त्यो पढेर मजाले बसेर डान्स हेर्दै खाने सुविधा थियो है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ कोरियाको हो। यहाँ चाहिँ पुरै पुल यस्तो छ, ट्रेन यस्तो छ भन्ने हुन्थ्यो। अनि श्रीलङ्काको, नेपालीहरूको होइन, चाइनाहरूको सबै थियो। अनि यो चाहिँ हाम्रो स्टेज हेर्नु है, सबै देशको चाहिँ झन्डा पनि थियो हाम्रो है, बङ्गलादेश, म्यानमार, भियतनामी है, अनि त्यसपछि इन्डिया। अनि यहाँ चाहिँ पुरै साथीहरू चाहिँ थकै लाएर चाहिँ पुरै बसिरहेको थियो। घाम पनि एकदम लाग्थ्यो है, र अलिअलि जाडो पनि थियो, किनकि अब जाडो सुरु भइसक्यो। अनि पुरै हामी चाहिँ थकित भएर बसेको थियौँ है, एकछिन बसेको थियौँ। सबै साथीहरू उता फेरि नाच्न पो थाल्यो, भोलिको लागि डान्स गर्ने है। उनीहरू चाहिँ हाम्रो इचिनेनी चाहिँ यानि कि अस्ति भर्खर आएकोहरू र हाम्रो दिदीहरू चाहिँ, हामीभन्दा ठुलो दिदीहरू चाहिँ पुरै प्र्याक्टिस गरिरहनु भएको थियो। अनि यता चाहिँ पुरै हामी चाहिँ बसेर आनन्दले हेरिरहेको थियौँ है, हाम्रो काम नगरिकन। अनि त्यसपछि म चाहिँ भित्र गएँ, भित्र कस्तो भएर चाहिँ डेकोरेसन हेर्न गएको त पुरा भित्र पनि सजाउनु भएको रहेछ यता है। यो डेकोरेसन छुट्टै, सबैको छुट्टै छुट्टै काम हुन्छ है। मेरो काम चाहिँ पुरै मैले गरेर बसेको थिएँ। अनि पुरै स्कुल सकियो, स्कुल सकेपछि म चाहिँ पैसा चाहिएको थियो, त्यसैले ब्याङ्कतिर गएँ, पैसा चाहिँ निकालेँ है, पैसा निकालेँ। अनि त्यसपछि म चाहिँ हल्का सपिङ गर्न गएँ कोसमोसोतिर है। यो चाहिँ नयाँ थियो है, यो नयाँ बनेको हो है, अस्ति भर्खर बनेको यो चाहिँ 9 महिना 27 तारिकमा है। अनि त्यसपछि भित्र गएँ, भित्र चाहिँ पुरै टल्किएको थियो कि नयाँ भएर नि होला, पुरै टल्केको थियो है। आइसक्रिम भने क्या मिठो मिठो देखेको थिएँ मैले, तर के गर्नु पैसा कमी थियो मसँग। अनि सबै सामान किनेर चाहिँ म चाहिँ फर्किएँ घरतर्फ। स्कुलबाट भोलिको लागि लगाउनलाई मैले सर्ट पाएँ है, मेरो ग्रिन फेभरेट कलर नि हो। अनि के के ल्याएँ मैले सुप त्यहाँबाट चाहिँ भनेर म देखाउँदैछु। सरफ, अनि त्यसपछि एउटा अन्डा, अनि त्यसपछि दुध र कर्नफ्लेक्स, अनि त्यसपछि एउटा हार्पिक, अनि त्यसपछि रामिन अटो ट्याग भन्दै आजलाई चाहिँ यति नै। Bye, thank for watching.